आज हामीसँग अतिथिको रूपमा डाक्टर वीरवंश बैठा हुनुहुन्छ। उहाँले मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा गहिरो अध्ययन गर्नुभएको छ। उहाँलाई सबभन्दा पहिला मैले के सोधेको थिएँ भने तपाईँले प्रधानमन्त्री कार्यालयमा आफ्नो ज्ञापन पत्र बुझाउनु भएको छ, त्यो ज्ञापन पत्र खास के हो?
नमस्कार, म वीरवंश बैठा। अब मधेसको अवस्थालाई लिएर मैले ज्ञापन पत्र प्रधानमन्त्रीजीलाई बुझाएको हो। मधेसमा भएका समस्याहरूको बारेमा कसैले केही चाहिँ देख्दैन, खालि राजनीतिक समस्याहरू मात्र त्यहाँ देखाएका, जितेका जुन सांसदहरू थिए भनौँ न, प्रदेशसभाका सांसद सबै त्यो राजनीति तेला बेलामा मात्र लागेको देखिन्छ। कसैले चाहिँ त्यहाँका शिक्षाको बारेमा, दलितको बारेमा, महिलाको बारेमा, समाजको बारेमा कसैको ध्यान छैन। त्यसले गर्दाखेरि मैले व्यक्तिगत रूपमा भए पनि प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा ध्यान आकर्षण गराउनको लागि एउटा विज्ञप्ति हिजो मैले उहाँलाई बुझाएको छु। र त्यसमा खास गरेर त्यहाँ भएका समस्या, किनकि म त धेरै अध्ययन त्यहाँ गर्दैछु, महिलाको बारेमा, दलितको बारेमा, सामाजिक क्षेत्रको बारेमा, शिक्षाको बारेमा अध्ययन गरेकोले त्यहाँ भएका समस्याहरू मलाई धेरै थाहा छ। ती समस्याहरूलाई कसरी निराकरण गर्ने भनेर मैले उहाँलाई एउटा सुझावको रूपमा प्रधानमन्त्रीज्यूलाई मैले बुझाएको छु।
त्यो मधेसका मुख्य मुख्य समस्याहरू के उठाउनु भएको छ ज्ञापन पत्रमा?
अब गुणस्तरीय शिक्षा छैन। शिक्षालाई हेऱ्यो भने सङ्घीय सरकारले दिने दरबन्दी चाहिँ 220 जना विद्यार्थी बराबर एउटा दरबन्दी छ। अहिले राजनीतिक खिचातान हेरिराख्नुभयो, प्रदेश प्रमुख पनि त्यही कारणले अहिले चाहिँ बर्खास्त हुनुभएको छ, नयाँ प्रदेश प्रमुख आउनुभएको छ, मुख्यमन्त्रीको सिटको लागि खिचातानी भइरहेको छ, आन्दोलन चलिरहेको छ। यो सबैको ध्यान चाहिँ आकर्षण हुनु जरुरी छ। यसको साथसाथै सामाजिक क्षेत्रमा पनि धेरै त्यहाँ चाहिँ भेदभाव, महिलाप्रतिका, महिला अधिकारको बारेमा, दलित अधिकारको बारेमा धेरै चाहिँ नै त्यो भेदभावहरू देखिन्छ। त्यो सबै कुरालाई लिएर मैले सम्माननीय प्रधानमन्त्रीजीलाई ध्यान आकर्षण गराउन विज्ञप्ति दिएको छु।
अनि मधेसमा चाहिँ कतिपय विद्यार्थीले विद्यालयमा पढ्ने क्रममा पनि विभेद छ, भेदभाव गरिन्छ भन्ने छ, त्यस्तो पनि अध्ययन गर्नुभएको छ?
त्यो त म गरेकै छु, तर त्यहाँ त भेदभाव त सबैतिरबाट भेदभाव भएको छ। सरकारको तर्फबाट पनि भेदभाव भएको छ, पालिकाहरूबाट पनि त्यस्तै किसिमको बजेट नछुट्याउने, पढ्ने ठाउँ राम्रो नहुने, भौतिक अवस्था राम्रो नहुने, ल्याब राम्रो नहुने, समयमा किताब नपुग्ने, स्कुल नियमित रूपमा नचल्ने, शिक्षकहरूको दरबन्दी नहुने, धेरै समस्याहरू त्यहाँ चाहिँ व्याप्त रूपमा रहेको देखिन्छ।
अनि यो नेपालमा यो सङ्घीयता भन्ने कुरा चाहिँ मधेश विद्रोहपछि ल्याइएको हो। सङ्घीयताको त्यहाँ मधेसमै किन यस्तो भद्रगोल भएको, तपाईँले के अध्ययन गर्नुभएको छ?
सङ्घीयता त राम्रो कुरा हो, तर सङ्घीयताको मर्मअनुसार चाहिँ राजनीति गर्ने व्यक्तिहरूले चलेन राम्रो हुन्छ। अब सङ्घीयता ल्याउने, त्यो सङ्घीयताको नाउँमा लुटफरोस्ट गर्ने, भ्रष्टाचार गर्ने, मन्त्रीले योजना बाँड्ने, मन्त्री मुख्यमन्त्रीको ठाउँको लागि खिचातानी गर्ने, आफ्ना त्यो नेपोटिजम, भाइ भतिजावादलाई मात्र हेर्ने, आम जनताको आवश्यकतालाई नहेर्ने भएपछि त सङ्घीयताको अर्थ रहँदैन। त्यसैले सङ्घीयताको मर्मलाई बुझ्ने व्यक्तिहरू त्यहाँ भएन। सङ्घीयताको अर्थ के हो भने थाहै नभएका व्यक्तिहरू राजनीति गरेर त्यस्तो भएको हो। सङ्घीयता त राम्रो, आफैमा राम्रो हो, तर सङ्घीयता अनुसार चलेन।
इतिहासमै पहिलोपटक होटेलमा, रेस्टुरेन्टमा गएर चाहिँ त्यो जुन गरिएको थियो, यसलाई सरले कसरी हेर्नु भएको छ?
त्यही त हेर्नुहोस् न, अब मुख्यमन्त्रीको नियुक्ति जुन अस्ति प्रदेश प्रमुखबाट भयो, त्यो प्रदेश प्रमुखले आह्वान गर्नु पर्थ्यो, समय दिनु पर्थ्यो, अब धाराहरूलाई प्रयोग गरेर त्यहाँबाट आउँथ्यो, पार्टीबाट आउँथ्यो, गठबन्धनबाट आउँथ्यो, त्यसपछि प्रदेश सभामा त्यसकोमा छलफल हुन्थ्यो, मुख्यमन्त्रीको नियुक्ति हुन्थ्यो। अब प्रदेश प्रमुखले चाहिँ म बिरामी भएर हिँडेँ भनेर अब यो बाटोमा आएर चाहिँ होटलमा चाहिँ सेकुवा पसलमा आएर चाहिँ के अरे त्यो के भन्छ नियुक्ति पत्र दिने, अनि त्यो शपथ गराउने, अब त्यस्तो पनि राजनीति हुन्छ।
त्यो अनि अस्ति त्यत्रो नेपालमा आन्दोलन भयो, विद्रोह भयो, त्यो आन्दोलन विद्रोहबाट केही त सिक्नु पर्थ्यो नि, उनीहरूले किन सिकेनन् होला?
यो कारण के रहेछ भने प्रदेश प्रमुख, संवैधानिक आयोगका व्यक्तिहरू, अब केही न्यायाधीशहरू, यी सबै राजनीतिक दलका हुन्, देशका होइनन्। ती व्यक्तिहरू त एउटा गरिमामय पदमा हो नि, देशको लागि नै गर्ने हो, राष्ट्रको लागि नै गर्ने हो। तर त्यहाँ त व्यक्ति के अरे त्यो दलको लागि गर्दो रहेछ, दलको अध्यक्षले जे भन्यो त्यही गर्दो रहेछ। त्यही अवस्था त्यो राजनीति त्यहाँ भएको छ। प्रदेश प्रमुखले गरेको काम त्यही हो। त्यो प्रदेश प्रमुख चाहिँ प्रदेशको नभएर, देशको नभएर दलको प्रदेश प्रमुख भएर त्यस्तो भएको हो त्यो।
अहिले मधेसको राजनीतिक गतिविधिबारे थोरै बताइदिनुहोस् न, के छ अवस्था?
अब अहिले आन्दोलन चलिरहेको छ, अदालतमा मुद्दा पनि चलिरहेको छ। अब निश्चित रूपमा सरकारले यसको निष्कर्ष गर्ला। हामीले पनि प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई ध्यान आकर्षण गराएका छौँ।
अनि अदालतमा पनि छ, धेरै ठाउँमा यसका चाहिँ छानबिनहरू गर्ने भइरहेको छ। अदालतले अहिले जुन नयाँ मुख्यमन्त्रीको नियुक्ति भएकोलाई तत्काल चाहिँ मुख्य केही भेलेबल कामहरू नगर्नु भनेर अदालतले त्यो प्रतिबन्ध पनि लगाइदिएको छ। त्यसले गर्दा केही समयभित्र यसको निर्कलहरू हुन्छ।
के त्यो अहिले मधेश प्रदेशमा चाहिँ नेकपा एमाले निकै चलखेल गरिरहेछ भन्ने छ, त्यस्तो हो?
देशमै चलखेल भइरहेको छ, मधेश प्रदेशमा त के भन्नु, अब के हो यो।
अस्तिको घटनालाई लिएर
त्यसले गर्दाखेरि अब त्यो चलखेल मैले त्यही भने देशमा नेता भएन के, नेता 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 भएको भएन देश राम्रोसँग चल्थ्यो। नेताविहीन भएकोले नेताविहीन दल छ, नेताविहीन राष्ट्र छ, जसले गर्दाखेरि यो अवस्थाको सिर्जना भएको। नेता त एउटै भए पनि त देशलाई विकास गर्छ। मलेसिया, सिङ्गापुर त्यतिकै एकैजनाले गरेको त हो नि। अब यहाँ त छैन। यहाँ त प्रधानमन्त्री भयो भने त्यो आफ्नो दलको प्रधानमन्त्री मात्र हुने, राष्ट्रपति भयो भने आफ्नो दलको मात्र हुने, मन्त्री भयो भने आफ्नो दलको मात्र हुने, देशको नहुने, राष्ट्रियताप्रति चाहिँ नहुने, राष्ट्रियताप्रति राष्ट्रपति जिम्मेवार नभएको व्यक्तिहरू चाहिँ त्यस्तो पदहरूमा पुगेर त्यस्तो बिग्रेको हो।
यो राजनीतिक रूपमा एक आपसमा खिचतानी कायमै छ, एकले अर्कोलाई आरोप लगाउने क्रम जारी नै छ, अनि शान्ति सुरक्षा राम्रोसँग भएको छैन भनिएको छ। के लाग्छ सरलाई, फागुन 21 मा चुनाव हुन्छ त?
अब अहिलेको अवस्थालाई हेर्दाखेरि त चुनाव चाहिँ त्यसै मितिमा होला जस्तो मलाई लाग्दैन, किनभने देशमा अहिले चाहिँ पहिला स्थिरता कायम हुनु पर्यो, दलहरूको स्थिरता कायम हुनु पर्यो, भ्रष्टाचारहरू उन्मूलन हुनु पर्यो, भ्रष्टाचारहरू न्यूनीकरण हुनु पर्यो। अस्ति भएको आन्दोलनमा गरेका जुन गोली चलाए अथवा जुन मान्छेहरू मारे तिनीहरूप्रति चाहिँ कारवाही हुनु पर्यो। सबभन्दा पहिला देशमा स्थिरता कायम गरेर बल्ल चाहिँ चुनावमा जाँदा राम्रो हुन्छ।
त्यसो भए यसको अर्थ फागुन 21 मा चुनाव हुन्छ भन्ने देखिँदैन।
त्यति कन्फर्मेसन छैन अहिले। जबसम्म त्यो देशमा स्थिरता कायम हुँदैन तबसम्म चुनावमा जानु पनि त्यो राम्रो हुँदैन, किनकि आन्दोलनले चाहेको कुरा त्यो चुनाव मात्र होइन। त्यो पहिला जस्तै चुनाव भएर पहिला जस्तै बेइमानहरू चाहिँ सत्तामा आएर त्यो के अर्थ भयो त? देशले परिवर्तन चाहेको, जनताले परिवर्तन चाहेको, जनताले समृद्धि चाहेको हो। त्यस्तो अवस्थामा चुनाव प्रक्रियामा परिवर्तन गरेर अनि बल्ल चुनावमा जाँदाखेरि राम्रो हुन्छ।
अनि जेनजीको आन्दोलन त सेलायो, जेनजीहरू पनि कहाँ गए आजभोलि? जेनजीको कुनै आवाज सुनिँदैन, उनीहरूले राखेका माग पनि पुरा भएनन्। के हुन्छ सर अब?
त्यही त अब उहाँ आन्दोलन चाहिँ गरे, आन्दोलनको अनुगमन उहाँहरूले गर्न सक्नु भएन। जेनजीहरूमा पनि विभिन्न तरिका जेनजीहरू छन्, को म चाहिँ जेनजीको, कोही चाहिँ म चाहिँ जेनजीको बन्द हो रहेछ। त्यसैले जेनजी भएका उमेर समूहका व्यक्तिहरूलाई पनि म के भन्छु भने त्यसलाई सबैजना एउटा एकरूपता कायम गर्नुहोस्, एउटा एक ठाउँमा आउनुहोस्, सङ्गठन बनाउनुहोस्, अनि बल्ल तपाईँहरूको माग पुरा हुन्छ। जेनजीहरूलाई पनि त्यो माग पुरा गर्ने र यो आन्दोलनलाई संस्थागत गर्ने केही उपायहरू छन्, ती उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ अनि मात्र हुन्छ, नत्र हुँदैन।
आदरणीय दर्शकवृन्द, अहिलेलाई यति नै गरौँ। फेरि अर्को एपिसोडमा अरू नै विषय लिएर भेट गरौँला। नमस्कार।
ल धन्यवाद।
हस् सर, धन्यवाद।
धन्यवाद, नमस्कार।